लाज भइसक्यो, अब म गाली हाल्नु छोड्छु नि त भन्दाखेरि ले जनता छोरालाई विद्रोहको बिकुल फुकेको मान्छेलाई समातेर लिएर गएर जेल हाल्ने, यसलाई तल आउनुपर्छ भन्ने, ढ्याक ढ्याक लाएर टिकटक बनाउने मान्छे लिएर गएर समातेर राखेको छ, काम गर्छु भनेर आएको मान्छेलाई काम गर्नुबाट रोकिएको छ, अनि नयाँ नयाँ केही गर्छु भनेर आएको मान्छेहरूलाई त्यसलाई ठाउँमै होइन उम्रिने बेलामा मुन्टो निपट्नुपर्छ भनेर लागि परेको छ। अनि यिनलाई गलत हप्तै पछि काण्ड यिनीहरू मचाउने, मैले बोल्न छोड्नु पर्ने, 50 लाखका दरको समाचार उनीहरू लिएर आउने, मैले बोल्न छोड्नु पर्ने, लिची बगान बेचेर खान्छु भनेर उनीहरू बार्गेनिङ गरे भिडियो मैले सुन्नु पर्ने, अनि चुप लाग्नु पर्ने मैले?
अनि बोधराज सर यस्तो छ।
जापानिज अधिकारीले हो मान्छे लिएर गएर देशको बेइज्जत गरेर जापानिज एम्बेसडरले लातले हानेर फर्काइदियो, भुक लातले हानेर यहाँ पठाइदियो। त्यो यहाँ कस्तो मान्छे फसाइदियो, खेत जग्गा बेचेर घुस खुवाएर जापान गएर दुःख गरेर पैसा कमाएर नेपालको छोराछोरी पनि पढाउँछु, बेचेको जग्गा पनि फेरि के बराबर अर्को ठाउँमा जोड्छु भनेर जापान गएको मान्छेलाई लिएर आएर जेल हालिदियो। घुस खानेलाई तलब खाने रेलमा, बच्चा पाल्छु भनेर खेत बेचेर पैसा दिएर जापान जान्छु भन्ने मान्छे जेलमा। अनि त्यो पैसा 15 लाख दरले घुस खाने जापानिज अधिकारी रेलमा। त्यो ठोक्नु। चुनाव हारेको मान्छेलाई मन्त्री बनाइदिए होइन, उद्योग मन्त्री भएको होइन, हारे बेला भएको होइन, जित्या बेला त भएको होइन, हारे बेला भएको ठोक्ने बस्ने मन्त्री हो। अर्को तपाईँ ओम्नी ढकालको कुरो थाहा छ, अहिलेसम्म जोगाएको जोगाइ छ हो। 80 पैसा गोटामा लिएर आएको मास्क 47 रुपियाँ बिल लिएर गएर भुक्तानी लिएर गएको मान्छे, पानीट्याङ्की पोखरेल जोगिएर बस्या, अहिले आएर अध्यक्ष नपाए पछाडि कराएको हो। अब हालत के हुन्छ, उसको पदै हटाइदिने पक्षमा पुग्यो। सिधै हो होइन, तर उसले गाह्रो पर्दा त तिर्नु परेन, बिमा गरे पैसा पनि त प्रिमियम तिरेर हजारौँले प्रिमियम तिर्छन् गाडीका, जम्मै गाडीले बिमा गरे हुन्छ, एक्सिडेन्ट भएको गाडीको पो बिमाले पैसा दिन्छ, एक्सिडेन्ट नभएको त दिनु पर्दैन, त्यसको त पैसा फच्यो, खर्चमा हाल्यो उसले, त्यति हो होइन भने बिमा किन गर्छ मान्छे? 15,000को बिमा 5 वर्षसम्म एकचोटि नि क्लेम नलिने मान्छे छैटौँ वर्षको रिन्यू किन गर्छ? पर भने त परिगयो नि, त्यो दिनलाई त जोगिनु पर्यो नि। 15,000को मुख हेर्नु भएन भने सबैले बिमा गर्छन्, बिमा कम्पनी पनि नाफामा जान्छ, कुनै व्यक्ति पनि अप्ठ्यारा पर्दैन। गर्ने त हो नि त। आम जनतालाई उसले काम गर्दै लिएर जाँदाखेरि नर्मल कामले खान पुग्नु पर्यो, त्यो कमाइबाट तिरेको करबाट अलिकति पैसा छुटिएर बस्नु पर्यो, जसले नसकेको बेला संरक्षण गर्नु पर्यो। त्यति छ भने मेरो देश छ भन्ने हुन्छ। त्यो आवाज बोकेर सडकमा कोही आएको तपाईँलाई थाहा छ?
होइन बोधराज सर,
शेरचन्द ओलीलाई हटाउने अनि राजा लिएर राख्ने। ज्ञानेन्द्र शाहीको भनाइ सुन्नुभएको छैन? त्यो रामचन्द्र पौडेलको रिस गर्ने भन्छ हो, रामचन्द्र पौडेललाई फुत्त झिकेर यता राखिदिउँ, त्यहाँ लिएर आएर राजा लिएर टक्र राखिदिउँ, चेस खेले।
राजा ल्याएर टुटुक्क।
गैर कानुनी कामदेखि बाहेक, गैर कानुनी भनेको अहिलेसम्मका गलत काम हुन् भनेर गलत प्रयोजन नगरिकन काम गर्ने अवसर दिन्छु, तिमीहरू कमाऊ, त्यो कमाएको तिमीहरू आफै राख, तर कमाउँदा तिमीहरूलाई कर लाग्छ, कर चाहिँ राज्यलाई देऊ, तिमीहरू कमाउनुतिर लागिहाल भन्ने हो। 3 करोड जनता आफू कमाएर धनी मुनि र जबरजस्ती चोकेर पठाउँछु। फेरि 5 वर्षभित्र हरेकले आफ्नो कमाइ करोड पुर्याउनुपर्छ भन्छु। गरेकै भएर हुन्छ नि भन्ने ग्यारेन्टी छैन नि। नहुनेलाई आधी, आधीलाई मात्रै भयो भने 1.5 करोड मान्छेले 1 करोड कमायो भने कति पैसा हुन्छ थाहा छ? राज्यको जिडिपी कहाँ पुग्छ? 1 करोडमा, ल एकै करोडले गरे भनेर भनिदिनुहोस् तपाईँले, 1 करोडमा 7वटा शून्य हुन्छ। एकै करोड कमाउँदाखेरि 7 करोड हुन्छ, 7वटा शून्य हुन्छ। एकलाई 14वटा शून्य भने नि कति थाहा छ तपाईँलाई? जाडो महिना फल्ने काउली होइन, गर्मी महिना चिसो त ती ठाडै चिसो छ नि त्यहाँ। फला काउली मस्टिक लिएर 200 रुपियाँ किलो हुने बेला ज्याम ज्याम बेच केटा, कति समय लाग्छ करोड कमाउन? केबुल कार राख न त्यति जानलाई, जुम्ला जा, के गर्नुपर्छ? कहीँ न कहीँ त दुईवटा चारवटा डाँडा त भत्काउनु मिल्ने ठाउँ होला नि यार, छैन नि डोजर लाएर भत्काउनु मिल्ने?
हो।
हेलिकप्टरमा डोजर लिएर गयो भने भत्काउनु मिल्ने त होला नि, तल पर्खाल लगाइदिए पछाडि पहिरो नलड्ने पनि त होला नि। मार्सी रोप, अहिले सुर्का मार्सी छ, बना गर रोप मार्सी जस्तो बनाउनु पर्यो। 4000 5000 रोपनी जग्गा एकै ठाउँमा 5000 रोपनी जग्गा भए पछाडि 1000 रोपनी जग्गा केमा जान्छ? खुल्ला क्षेत्र हो, अनि बाटो हाल्नु पर्यो सबैका घरा, बाटो र खुल्ला क्षेत्र राख्दाखेरि जान्छ हो। त्यो 1000 रोपनी गए पछाडि 3000 रोपनी जग्गा जसको उसैलाई फिर्ता गर्दै 1000 रोपनी फ्रीमा पाइन्छ। फ्रीमा पाएको जग्गा उधारोमा बेच 2% ब्याजमा, कसलाई? त्यही देशको त्यही पालिकाको जनतालाई। एकै ठाउँमा 1000 रोपनी जग्गामा 3 टाका दरले घटेर हिसाब गर्नु। मैले बाटो साटो जम्मै कटाइसकेँ, 4वटा दरले 4 आना जग्गा हुन्छ, मैले 5 आना दरले हिसाब राखिदिएँ, 5 आना जग्गा 3टा हिसाब गर्नुहोस्, 3000 घर त्यहाँ बन्छ। त्यो नयाँ बाहिरको 6 महिना नि खान नपुग्ने सुकुम्बासी सबैले लिएर आएर घर बनाउनलाई ऋण पनि हालिदिने, त्यही घर धितो राखेर यी सबै सुविधाहरू। त्यहाँ कतिवटा बैङ्क जालान्, बैङ्कलाई कर्मचारी चाहिएला, स्कुल कतिवटा होलान्, त्यहाँ मास्टर चाहिएला, रोजगारी आए आफै सेल्फ। अब राज्यले व्यवस्थापन गर्नलाई 100-150 अरू सरकारी कर्मचारी राख्दै त्यहाँ नयाँ तलब पनि खाने मान्छे भयो। अब घरै घर भए पछाडि सहर भइहाल्यो नि। सिधै रिलेसन भएको कुनै पनि मान्छे ओलीले सत्तामा बसेर उङ्गलाएको देखाएको छैन। ओलीलाई सम्मान गरेर बा बा भन्नेलाई उसले घपलक्कै छोपेर राखेको छ होइन, सबै ठाउँ काँधै हालेर राख्छ उसले, नत्र उसको इष्टमित्रमा त तपाईँलाई थाहा छ, फुपूको छोरो, मामा छोरो, यी जम्मै तपाईँले कहिलेकाहीँ यो दुर्गा प्रसाईको समूहमा आउँछन् नि, मेरो आफ्नै मालिबाउको छोरो भनेर भन्छ ऊ, मेरो भान्दाई हो भन्छ अर्को, त्यस कहाँ गइनँ म, त्यो भयो कि नभयो कि, पहिला त भोट दिया हो आफ्नै मान्छे भनेर, तर उसँग हामी हात लम्काएर गएनौँ भनेछ।
हो।
कारण के थाहा छ? अब तत्कालीन अवस्थामा ज्यान मारेको 5-5 जनाको झापामा त्योभन्दा ठुलो घटनाको मान्छेले थाहा नपाएको भने कसैले पनि थिएन हो हङ्गामा। त्यो त्यसको अभियोजनमा जेल बसेको ओली, अनि जेल छुटेर गाउँ जाने बेला त ज्यानमा अहिले मन्त्री हुन्छ भने ठाने भए त भित्र लिएर गएर खिर पकाएर खुवाउँथे, त्यतिखेर त ज्यानमा आएको, भात खाने बेला बाहिर निक्लिहाल्थे, यो किन आयो यहाँ, यो ज्यानमा यता आएछ भनेर भन्यो होला। अब झड्का परिहाल्यो, इगोइस्ट होइन, इगो त छ नि उसको, इख भएको होइन, सर्पमा बिखभन्दा बढी ओलीमा इख छ, इख भएको हुनाले उसले आफन्त भन्ने मान्छेलाई त फिटिकै आफन्तलाई गर्नु परे पछाडि साके समूह ओली समूह जाँदैन, उसले गर्दैन। एक कारण त्यो एक। दोस्रो के छ भने तपाईँको ओलीको गुणगान गाउने मान्छेहरूले मात्रै ठाम पाउँछ ऊ शक्तिमा हुँदाखेरि, किनभने उसलाई यो शक्तिमा आउनुभन्दा अगाडि सबैले छोड्या हो, पेलेको मान्छे हो, पछि लाएर हिँडेको मान्छे हो। कति नमस्कार गर्दाखेरि पनि होइन, आग्रह पूर्वाग्रह गर्दाखेरि पनि तेरो बेला भएको छैन भनेर यो टिभी रोगी भनेर सिपी मैनालीले उसलाई उसको चाहना एक त माथितिर जाने पोलिट ब्युरो के के बन्नुपर्ने थियो होइन, त्यो बन्नुपर्ने थियो, तेरो बेला भएको छैन भनेर थर्काइदियो।
पोलिट ब्युरो सदस्य।
कसले? सिपीले। सनक्क चढ्या थियो। प्रधानमन्त्री भए पछाडि 6वटा प्रधानमन्त्री बनाएर एक त भने नि मुनि राखेको छु भनेर उप प्रधानमन्त्री बनाएको ओलीले। अनि पछाडि सिपीलाई आज सिपी मेरो मुनि बस्छ नि त होइन, हिजो सहँदैनस् भन्थ्यो, आउँदो रहेछ नि त पालो। एक। दोस्रो, जब शक्तिमा ओली आइपुगे पछाडि उसले पहिला ओलीको पक्षमा लाग्ने, चाहे ओम्नी ढकाल, चाहे हेप्नी बास्कोटा, चाहे ठोक्नी बस्नेत, क्यारेक्टरमा दाग लागेको भए पनि झ्याप्प जोगाएर राखेको मान्छे हो, जोगाएको होइन। उसलाई जसले साथ दियो होइन, ऊ त राय सम्हाल हो नि, राय सम्हाल। साथीको लागि यो हात सलाम हो, दुश्मनका लागि हात यो फलाम हो भने जस्तो ओली त्यही हो।
भनेपछि राजनीतिको खेलमा राजेश हमालले भने केपी ओली सिधा रूपमा।
हो एकदम गरेकै त्यही देख्नुहुन्छ तपाईँले। जापानिज अधिकारी ओलीको पक्षधर भयो, उसले घुस खाएर पनि सांसद खाइरह्यो हो। अनि हेप्नी बास्कोटाले अडियो सार्वजनिक भए पनि राजीनामा दिए पछाडि मन्त्री सांसद टिकट जम्मै पाएर जितेर फेरि आयो
अहिले त सफाइ पनि पाइसक्यो अब।
हो। ठोक्नी बस्नेतलाई उही दुर्लभले चुनाव हराए, नत्र उसैलाई टिकट दिएर पठाएको हो। हार्दाखेरि पनि मन्त्री बनाइदिया हो। ठोक्नु चुनाव हारेको मान्छेलाई मन्त्री बनाइदिए होइन, उद्योग मन्त्री भएको होइन, हारे बेला भएको होइन, जित्या बेला त भएको होइन, हारे बेला भएको हो। ठोक्नी बस्नेत मन्त्री हो। अर्को तपाईँ ओम्नी ढकालको कुरो थाहा छ अहिलेसम्म जोगाएको जोगाइ छ हो। 80 पैसा गोटामा लिएर आएको मास्क 47 रुपियाँ बिल लिएर गएर भुक्तानी लिएर गएको मान्छे। पानीट्याङ्की पोखरेल जोगिएर बस्या, अहिले आएर अध्यक्ष नपाए पछाडि कराएको हो। अब हालत के हुन्छ, उसको पदै हटाइदिने पक्षमा पुग्यो अब हो। दुश्मनका लागि फलामो हात। अब वरिष्ठ अध्यक्ष नै हुँदैन, अब त्यो छ नि ईश्वर पोखरेलको पद छैन, अब त्यसले पनि मलाई साधारण सदस्य दिए हुन्छ भनेर हाले हुन्छ निवेदन अब गर सर्वोच्चमा है, अन्त पर्दैन। अब यता यता तपाईँले कसलाई उसले जोगाएको छैन, मिनबहादुर जोगाएन कि, यम अधिकारी जोगाएन कि, लव राईलाई आरामले बस्नु दिएन कि,
अहिलेको परिस्थितिमा जसरी बोधराज सर अहिले क्या आफ्नालाई बचाउने र नयाँलाई पेल्ने थिच्ने जस्तो प्रवृत्ति चलिरहँदा अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, रवि लामिछाने, दुर्गा प्रसाई चर्चित अनुहारहरू, कुलमान घिसिङहरू जस्ता व्यक्तित्वहरू एकीकृत भएर अगाडि जान चाहिँ किन नसक्या त? यिनीहरूलाई परास्त गर्नको लागि भन्ने कुरो हो क्या फेरि।
यिनीहरू आफ्नो आफ्नो क्षेत्रमा आफू मात्रै जान्ने छन् त, अनि कसरी जान्छ त तिनीहरू? सिसाका पातहरू भोर्ला पातको पो टपरी दुनु जे पनि बन्छ, सिसाको पातको बन्छ, फुट्ने बित्तिकै फुटिहाल्छ नि।
तर कता कता फेरि कुलमान घिसिङ र बालेन शाह चाहिँ मिल्ने तर्खरमा छन् रे भन्ने चर्चा छ।
अब बाटामा बस्दाखेरि तपाईँहरू सोध्न जानुहुन्छ, पहिला टेलिफोन गर्ने तपाईँ, क्वेसन के पनि थाहा छैन, विषयवस्तु के पनि थाहा छैन, सोध्ने होइन। सर फुर्सद छ? छ, आउन्न स्टुडियोमा भएदेखि, होइन भनेदेखि हजुर कहाँ हुनुहुन्छ, म त्यहीँ आउँछु। अनि जाने जाने बित्तिकै अनि भटाभट क्वेसन थाहा ल्याइहाल्ने। तपाईँले हिजो बेलुका युट्युब के हेर्नुभयो भन्ने कुरो हामीलाई थाहा हुन्छ, तपाईँ क्वेसन सोधिहाल्ने। अब जान्दिनँ भन्नु भएन, लाज हुन्छ, जवाब एउटा दिनु परिगयो, त्यही जवाब दिए पछाडि अब मन पराउने मान्छेले सुनिन्छ, ए ठुलै मान्छेले भने हो भन्छ, त्यही हावा चल्छ, सिद्धियो काम, अरू केही पनि भएको होइन।
हावा मात्रै हो, एकीकृत हुन सक्दैनन् सिधा रूपमा।
कहाँबाट हुन्छ, कहाँबाट हुन्छ? कुलमान, बालेन, रवि, हर्क, महावीर पुन, सन्दुक रोहित, स्वागत नेपाल होइन, सुरेन्द्र केसी, सुन्नुहोस् है, सुरेन्द्र केसी, यी सबै पात्र, ध्रुवलाल, यी सबै पात्र एकै ठाउँ जम्मा गर्न सकिने पात्रै होइनन्।
विजय लामा।
यिनीहरूको सबैको विचार एकचोटि सुन्नुहोस्। एउटा ढुङ्गै बेचेर बोकेर भए पनि देश बनाइदिने। म प्रधानमन्त्री भएँ भनेदेखि त एकजना मान्छेले महिना 5 दिन देशका निम्ति काम गर्नुपर्छ, 25 दिन आफ्ना निम्ति काम गर भन्छ, बट्टाबाट देश बनाउँछु भन्छ उसले। अर्को ऊ खालो देख्ने बित्तिकै यो खालोलाई यस्तो चित्र बनाइहाल्नुपर्छ भन्छ इन्जिनियर बालेन हो। ऊ बिजुली बाले बालै गर्छ, अर्कोले करेन्ट बेचेर मात्रै देश बनाउँछु भनेर लागेको छ होइन। अनि महावीर पुन होइन आविष्कार गरेको गरे, अरू कुरा के गर भन्दा नेपाली जनतालाई के भन्छ, जेसुकै गर भनिदिन्छु भनिदिन्छ। नेपाली जनतालाई अब के भन्नुहुन्छ तपाईँ भन्दाखेरि जेसुकै गर भनिदिन्छु भन्नु भन्ने मान्छेहरू। अनि यस्ता मान्छे तपाईँले एकै ठाउँ आएको देख्न पर्ने। स्वागत नेपाललाई ढोका तालचा लगाइदिनुहोस्, भित्र खानपानको व्यवस्था गरिदिनुहोस्, 7 दिनभित्र थुनेर राखिदिनुहोस्, स्यार्लक्क नेपाल अधिराज्यको संविधान लेखेर बाहिर निस्किन्छन्। अहिलेको भन्दा उत्कृष्ट, काचेको होइन, लेख्न मात्र भ्याउने होइन, अहिलेको भन्दा राम्रो। अब कसले मिलाउने, मिलाउने कसले? छोड्नुपर्छ। बाललाई एक्लै देश चलाउनु परेको छ, रविलाई आफूभन्दा जान्ने मान्छे लिनु परेको छैन। अनि ओलीको पनि चेलो हो रवि भने। अहिले रविले रिस गर भने बाउ छोरा झगडा पऱ्यो भन्दैमा त्यो छोरो होइन भन्न पाइन्छ र? उही त हुन् नि। अनि तपाईँले खोजे जस्तो हुन्छ हुँदैन,
अब जसरी बोधराज सर नि अहिले पछिल्लो समय नेपाली जनताको एक किसिमको आक्रोश थियो, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने हुटुटी थियो, तर यिनीहरूले एक किसिमका व्यक्तित्वहरूले त्यो खालको ऊ गर्न सकेनन्, कमान्डिङ गर्न सकेनन्। दुर्गा प्रसाई थुनामा परिसके पछाडि त्यत्तिकै अस्तव्यस्त भयो। अब यो राज संस्था पुनर्स्थापनाको मुद्दा के होला जस्तो लाग्छ तपाईँलाई?
केही पनि हुँदैन, केही पनि हुँदैन।
अन्त त यो अन्त्य नै भएको हो।
तातो न छारोसँग अहिलेसम्मका सबै असफल आन्दोलनहरू र सङ्गठित जनता हुन नसक्नुको कारण फलानले खायो अब मलाई चाह्यो भन्ने मान्छेहरू निस्किया हुनाले आम जनताले एकैचोटि साथ दिँदैन। नदिए पछाडि यो कहिले पनि हुँदैन। कहिलेकाहीँ तपाईँले 10, 20, 50 हजारको भिड देख्नुहोला, त्यो देख्न पाइन्छ होइन। मेला लाग्दाखेरि पनि जात्रा लाग्दाखेरि पनि भिड हुन्छ, त्यही भिड हो। भोलिपल्टदेखि मान्छे आफ्नै लाइनमा काम गर्छ। यी जम्मै कुरा तिनै हुन्, अरू काहीँ कतै केही पनि होइन। अहिलेसम्म जनताको वास्तविक आवश्यकताको मुद्दा र सडकमा मुद्दा बोकेर कोही पनि आएकै छैन, कोही नै आएको छैन। नेपाली जनता छोराहरूको 85% जनता छोराहरूलाई बिहान उठेर काममा जान पाइयोस्, काम गर्दाखेरि काम गरेको श्रम होइन चित्तबुद्ध श्रम लिएर आउन पाइयोस्, आफूसँग भएको लगानी गर्न पाइयोस्, लगानीबाट चित्तबुद्ध तरिकाले कमाउन पाइयोस्। त्यसको लागि आनन्दले काम गर्ने वातावरण चाहियो। वातावरण चाहियो भने पछाडि छोराछोरी पढाउनलाई महँगो नपर्दै हुन्थ्यो, औषधि उपचार गर्दाखेरि सर्वस्व सिद्धिने व्यवस्था नभइदिए हुन्थ्यो होइन। बुढेसकालमा जोगाएरै राखेर मात्रै अहिले नखाइ नखाइ जोगाएर भोलि मर्यो भने कसले खाने भन्ने अवस्था नभएर अहिले पनि खान पाइयोस्, बुढेसकाललाई पनि चिन्ता नहोस् भनेर जनतालाई यति चाहिँ काम गराउनुपर्छ भनेर कसैले नारासहित बोकेर आएको तपाईँलाई थाहा छ? थाहा छ? कति वर्ष भयो मैले तपाईँले जनताले तिरेको करबाट, कर तिर्ने त दाता हो नि त, उसले त कमाएर तिर्ने हो नि त होइन। उसको कमाइमा कम्तीमा तिनवटा कुरा उसको हेरिदिउँ न त हो बाबा, शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा पैसा त्यो कर तिरे पैसा राखिदिउँ, सिधै होइन, सिधै हो होइन, तर उसले गाह्रो पर्दा त तिर्नु परेन। बिमा गरे पैसा पनि त प्रिमियम तिरेर हजारौँले प्रिमियम तिर्छन् गाडीका, जम्मै गाडीले बिमा गरे हुन्छ। एक्सिडेन्ट भएको गाडीको पो बिमाले पैसा दिन्छ, एक्सिडेन्ट नभएको त दिनु पर्दैन, त्यसको त पैसा फच्यो, खर्चमा हाल्यो उसले, त्यति हो होइन। भने बिमा किन गर्छ मान्छे 15,000को बिमा? 5 वर्षसम्म एकचोटि नि क्लेम नलिने मान्छे छैटौँ वर्षको रिनो किन गर्छ? पर भने त परिगयो नि, त्यो दिनलाई त जोगिनु पर्यो नि। 15,000को मुख हेर्नु भएन भने सबैले बिमा गर्छन्, बिमा कम्पनी पनि नाफामा जान्छ, कुनै व्यक्ति पनि अप्ठ्यारा पर्दैन। गर्ने त हो नि त। आम जनतालाई उसले काम गर्दै लिएर जाँदाखेरि नर्मल कामले खान पुग्नु पर्यो, त्यो कमाइबाट तिरेको करबाट अलिकति पैसा छुटिएर बस्नु पर्यो, जसले नसकेको बेला संरक्षण गर्नु पर्यो। त्यति छ भने मेरो देश छ भन्ने हुन्छ। त्यो आवाज बोकेर सडकमा कोही आएको तपाईँलाई थाहा छ?
होइन बोधराज सर,
शेरचन्द ओलीलाई हटाउने अनि राजा लिएर राख्ने। ज्ञानेन्द्र शाहीको भनाइ सुन्नुभएको छैन? त्यो रामचन्द्र पौडेलको रिस गरेर भन्छ हो, रामचन्द्र पौडेललाई फुत्त झिकेर यता राखिदिउँ, त्यहाँ लिएर आएर राजा लिएर टक्कर राखिदिउँ, चेस खेले, चेस खेले, पिउँसो टुप्पा पुगे पछाडि मन्त्री ल्यायो त।
राजा ल्याएर टुपुक्क।
त्यस्ता नि गफ हुन्छन्।
तर बोधराज सर, जसरी नै हामी मन्त्रीलाई नै गाली गर्छौँ, प्रधानमन्त्रीहरूलाई नै गाली गर्छौँ, खासमा अहिलेको परिवेशमा हेर्ने हो भने नि कस्तो खालको प्रधानमन्त्री हुनुपर्थ्यो देशको लागि, अथवा अहिले नै तपाईँ प्रधानमन्त्री भए चाहिँ के हुन्थ्यो?
तपाईँको चाहिँ भिजन के हुन्थ्यो, के गर्नुहुन्थ्यो,
म त तनावमुक्त समाजको लागि पहिला जम्मैलाई बोलाएर ल्याएर म केही गर्दिनँ थिएँ। मैले गर्ने भनेको एउटा नीतिगत निर्णय गर्ने हो, जुन निर्णयले मान्छे जम्मैलाई नेपालीहरूलाई काम गर्ने जाँगर चल्छ।
के निर्णय गर्नुहुन्थ्यो भनिदिनुहोस्।
म त त्यही हो, गैर कानुनी कामदेखि बाहेक, गैर कानुनी भनेको अहिलेसम्मका गलत काम हुन् भनेर गलत प्रयोजन नगरिकन काम गर्ने अवसर दिन्छु, तिमीहरू कमाऊ, त्यो कमाएको तिमीहरू आफै राख, तर कमाउँदा तिमीहरूलाई कर लाग्छ, कर चाहिँ राज्यलाई देऊ, तिमीहरू कमाउनुतिर लागिहाल भन्ने हो। 3 करोड जनता आफू कमाएर धनी मुनि र जबरजस्ती चोकेर पठाउँछु। फेरि 5 वर्षभित्र हरेकले आफ्नो कमाइ करोड पुर्याउनु पर्छ भन्छु। 5 वर्षमा करोड पुर्याउँदैन? अवसर, करोड कमाउने अवसर म दिन्छु, नीति म दिन्छु। त्यो 1 करोड कमाउन सक्ने अवसरको नीति राज्यबाट निर्णय गराएर दिन्छु, तर करोड चाहिँ कमाउनै पर्छ। 3 करोड जनता मध्ये 1.5 करोडले मात्र, 1.5 करोड सबै सफल हुनु पर्दैन, सबै सफल हुनुपर्छ। आधी भएनन्, आधीले कमाउन सकेनन्, आधीले गर्दा गर्दै नै लागेन, आधीलाई जाँगरै चलेन, आधी राखेँ मैले, जाँगर नचल्ने, गर्दा नि नहुने, होइन, गरेकै भएर हुन्छ नि भन्ने ग्यारेन्टी छैन नि, नहुनेलाई आधी, आधीलाई मात्रै भयो भने 1.5 करोड मान्छेले 1 करोड कमायो भने कति पैसा हुन्छ थाहा छ? राज्यको जिडिपी कहाँ पुग्छ? 1 करोडमा, ल 1 करोडले गरे भनेर भनिदिनुहोस् तपाईँले, 1 करोडमा 7वटा शून्य हुन्छ। 1 करोड कमाउँदाखेरि 7 करोड हुन्छ, 7वटा शून्य हुन्छ। एकलाई 14वटा शून्य भने नि कति थाहा छ तपाईँलाई? 100 खरब, एकलाई 13वटा शून्य भनेको खरब, 100 होइन 1000 खरब हुँदो रहेछ।
तर फेरि भिजन के भन्ने पनि त होला नि फेरि।
केही गर्नु पर्दैन, तपाईँले जे जानेछ त्यसबाट 5 वर्ष लाएर करोड कमाउनै पर्ने आँट छ कि छैन? तपाईँलाई अवसर दियो भने 5 वर्षभित्र करोड कमाउने क्षमता छ कि छैन तपाईँको? 1 करोड जब कमाउन 5 वर्षमा कमाउँदैन एउटा मान्छेले, काम गर्ने अवसर पायो भने। चाहे तपाईँ भिडियो बनाएर निकाल्नुहोस्, कस्तो भ्रष्टाचारीहरूलाई केही गर्नै पर्दैन नि, भ्रष्टाचारीहरूलाई त केही गर्नै पर्दैन।
यो त युवाको लागि भयो, यी भ्रष्टाचारलाई चाहिँ के गर्नुहुन्थ्यो त तपाईँ?
भ्रष्टाचारीहरूको अहिले भएको सम्पत्तिको स्रोत खोल्ने हो, सम्पत्ति कति छ त्यो हेर्ने हो, हिजोको अवस्था हेर्ने हो, उसलाई जोगिनलाई कति तिर्दाखेरि त जोगिन्छस् गरिका भाइ भनेर ठोक्ने हो। भोलिपल्टदेखि भ्रष्टाचार गर्न नदिने हो, भोलिपल्टदेखि भ्रष्टाचार गर्ने मनै नलाग्ने, मन लागिहाले पनि गर्ने नसक्ने व्यवस्था छ। 500 हजार नोट हटाउने, बैङ्कबाट मात्रै कारोबार गराउने। एबनर्मल कमाइ देख्ने बित्तिकै कहाँबाट कमाइस् भनेर सोधिहाल्ने हो नि। पैसा नोट नभए पछाडि त कारोबार त गर्नु पर्यो, खाता पैसा त देखिनु पर्यो। देखिने बेला पैसा एकै दिन 1 लाख आयो भने ए बाबु कहाँबाट ल्याएको भनेर बेलुका फोन आयो भने हजुर मलाई मामा छोराले सापट दिया, ए तैँले दिया हो भने हो, ल भयो ठिक छ। ए बाबु 1 करोड लिएर आएको भने तेरो मामा छोरा त पर्दो रहेछ नि त, त्यसले त अस्ति त्यो मान्छे लहटेर हिँडेको थियो अरे नि त, तँ साँच्ची छस् रे हाले रहेछ नि त भने पछाडि त पनि त्यही होस्, झुट बोल्नलाई पैसा घुसघाइस छैन भन्ने जागिहाल्ने, खान्छ त्यसले। म मन्त्री मै, मेरो सालीका खाता पैसा हाल्दै पछाडि भिनाजु दिदीले I love you भन्नु भनेको छ भनेर भनिदिन् हो। अनि त्यसो भने पछाडि मैले बुझेँ पैसा आइसकेछ खाता, ल्याब चाहिँ हान्ने मैले घुस खाएको देखिन्छ देखिन्छ।
देखिँदैन।
अनि सालीको खाता पैसा आएको ठाउँमा त्यो पैसा कहाँबाट आयो भनेर राज्यले खोजेर साली जेल जानु पर्नु भयो भने अनि भिनाजुका निम्ति बरु भिनाजुसँग साली जान्छन्, भिनाजुका निम्ति होइन, भिनाजुका निम्ति जेल जान्नुहुन् क्या, भिनाजुका निम्ति जेल जान्छन्, बरु भिनाजुसँगै डुल्न थाइल्यान्ड जान्छन्, ब्याङ्कक जान्छन्, तर भिनाजुका निम्ति जेल जान्नन्।
तर I love you भन्दिनँ।
अब बुझो, अब को नीति बनाइदिइसकेपछि जस्तो अहिले पर्यटकबाट म पैसा कमाउन सक्छु भन्ने आँट भएका कतिजना केटाहरू छन्, आइटीबाट पैसा म अरू करोडौँ रुपियाँ पैसा एक वर्षमै कमाइदिन्छु भन्ने आँट भएका मान्छे कति छन्? डे नाइट खटेर ट्याक्सी चलाएर म पैसा कमाउँछु होइन, महिना 2 लाख 3 लाखका दरले पैसा कमाउँछु भनेर लाग्ने मान्छेले 5 वर्ष 60 महिना हुन्छ, करोड कमाउँदैन। लाग्ने मान्छे छ कि छैन अहिले? ढुङ्गा, गिट्टी, बालुवा, व्यापार, व्यवसाय हो, उत्पादन, कुखुरा पालेर, हाँस पालेर, बाख्रा पालेर, कुखुरा डेरी बनाएर, दुध पालेर, कागती उत्पादन गरेर होइन, अनि डाँडाभरि फलफुल उत्पादन गरेर त्यो फलफुल बिग्रिया फलफुल बेच्छु होइन, बिग्रिया फलफुल लिएर आउँछु, डाँडा खाल्लो बनाउँछु, त्यो खाल्ला जम्मै हाल्छु, फलफुल हाल्छु, तल एउटा सानो प्वाल राख्छु, माथिबाट मर्चा माडेर हालिदिन्छु, तलबाट झारिदिन्छु, वाइन गाउँलाई लिएर गएर खुवाइदिन्छु बिग्रिया सुन्तलाबाट। यसरी पैसा कमाउँछु। कहाँ कसको कहाँ कुन ठाउँमा अवसर छैन, कहाँ कसको कुन ठाउँमा अवसर छैन, जसको जे क्षमता छ त्यही प्रयोग गर्छ, त्यहीँबाट कमाउँदै आउँछ। मलाई जम्मैले कमाऊ भनेकै छैन नि। 1 करोडले कमाइदियो भने 1 करोडले 1 करोड कमाउँदाखेरि 1 1 1 14वटा शून्य हो, हो 5वटा शून्य लाख, 7वटा शून्य करोड, 9वटा शून्य अरब, 11वटा शून्य खरब, अनि त्यस पछाडि 1000 खरब। जम्मा अहिले 65 खरबको जिडिपी छ देशमा। 5 वर्षमा 1000 खरब भयो भने पछाडि कुन चाहिँ अमेरिकनभन्दा सब कमजोर हुँदो रहेछ मेरो नेपाली जिडिपीको आधारमा हेरौँ न। 1.5 करोड त अझै हाम्रा काम गर्ने मान्छे छँदैछन्, मैले जम्मैले कमाउ भनेकै छैन।
भद्रा सर, तपाईँको यो भिजन
त्यति चाहिँ अब गर्न सकिल, त्यो त्यति नीति बोधेर कहिले पनि आफूले देश बनाउने होइन नेताले। खड्ग प्रसाद गिरी बुढो भइसक्यो, देश म बनाउँछु भनेर हिँडेको छ। एमालेलाई छेक्ने, मलाई छेक्ने, देश बनाउनु नदिने भने उसले बनाउने हो देश, देश देशवासीले बनाउने हो। 5जना 10जना अहिले असारमा देख्नुभएछ नि, 7-8जना मान्छे आफ्नो घरमा मान्छे जम्मै गइसके पछाडि बिहान मकैको घोगा भएको खेता बेलुका धान रोपेर आइसकेका छन्। अहिले टेक्नोलोजीले त्यत्रो साथ दिएछ हो। बिहान हरियो मकै काटेर झिकेर बेचिदिए, ढोड काटे, ढोड बाहिर निकाल्दिए, दुईजनाले आली लाउनु थाले, तिनटी रोपेर पछाडिबाट छिरे, एउटा ट्र्याक्टर भुट्टो कुद्नु थालो, बेलुका रोपाइँ गरेर निक्लेर जान्छ मान्छे 3 रोपनी 4 रोपनी जग्गामा। आजको टेक्नोलोजी त्यो हो। जनतालाई तैँले गर्नै पर्छ, गरेर तैँले कमाउनै पर्छ, कमाएको तैँ खा। राज्यले त्यसो भनौँ भनेदेखि अवसर दियो भनेदेखि गाँजा बेचेर कमा भन्नु परेन। लिगल्ली गाँजा उत्पादन गरेर गाँजाका एलिमेन्ट्सहरू निकालेर त्यो बेचेर पैसा कमा भन्ने हो नि त हामीले। गाँजा खानेलाई गाँजा बेचेर धुवा उडाउनेमा ठुटो चुरोटको ठुटोमा मिसा भन्ने होइन नि त अहिले हामीले, हो त्यो भन्दैनौँ नि त हामीले। जा हिमालतिर केसर रोप होइन, राखिदेऊ न दुईवटा डाँडा काटे पछाडि होइन भने केबुल कार राख्दाखेरि का हिमाली क्षेत्रमा लैजा डोजर लाएर जम्मै राख्दे, जाडो महिना फल्ने काउली होइन, गर्मी महिना चिसो त ती ठाडै चिसो छ नि त्यहाँ, फला काउली मस्टिक लिएर 200 रुपियाँ किलो हुने बेला ज्याम ज्याम बेच केटा, कति समय लाग्छ करोड कमाउन? केबुल कार राख न त्यति जानलाई। जुम्ला जा, के गर्नुपर्छ? कहीँ न कहीँ कहीँ न कहीँ त दुईवटा चारवटा डाँडा त भत्काउनु मिल्ने ठाउँ होला नि यार, छैन नि डोजर लाएर भत्काउनु मिल्ने, हेलिकप्टरमा डोजर लिएर गयो भने भत्काउनु मिल्ने त होला नि, तल पर्खाल लगाइदिए पछाडि पहिरो नलड्ने पनि त होला नि।
हो
मार्सी रोप, अहिले सुर्का मार्सी छ, बना गर रोप मार्सी। आजको टेक्नोलोजीमा गाह्रो छ, सुर्कै सुर्का बनाएर माथि डाँडैसम्म लिएर जानु त पाइन्छ नि। बिजा माटो हाल्दैन मार्सी रोप्दै पछाडि फल्छ होइन हाम्रो देशमा, फल्छ होइन।
फल्छ।
अहिले यार्साबाट बेचेर पैसा कमाएको छ, यार्साको उत्पादन कसरी गर्ने भन्ने कुरा र त्यहाँको खेती गर्ने भनेर लगाइदियो भने झगडा गरेर मान्छे मर्ने गरी जानुपर्छ टिप्न। हार्भेस्ट गर्दा दिन गरेर हार्भेस्ट गरेर लिएर कमाइ भइहाल्छ होइन। अब पहाडमा बसिया छ, एउटा डाँडा जम्मै 10जना 20जना 25जना मिल पुरै डाँडो जिम्मा दियो, बाख्रा पाल 5000, 5000 बाख्राको लागि तैँले पाठाहरू हुर्काउँदै लिएर जाने, के गर्ने 2 वर्ष 5 वर्षको टाइम दिएको छु नि त मैले, ती पाठीहरू जोगाउँदै लिएर जा, खसीको मासु बेच्दै लिएर जा होइन, त्यसलाई बढाउँदै लिएर जा, पुरै डाँडो दिए। त्यो डाँडा 20जना मान्छे तिमीहरू जाऊ भनेर लागेको थियौँ, 3000 4-5 हजार बाख्रा भए पछाडि त कम्तीमा 10-15 जना मान्छेको त सेयर लगानीकर्तादेखि गोठालासम्म गर्दा व्यवस्था हुन्छ। ब्लक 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 बनाएर चार ठाउँ राख, एकतिर घाँस अलि ठुलो हुन्छ त्यता चराउनु राख, अर्कोचोटि हुन्छ अर्कोपट्टि लिएर जा, हप्तै पछि अलिअलि अन्तबाट लिएर आएको पनि लिएर आएर भुसा परालहरू अलिअलि खुवाउने काम पनि गर। त्यहीँको घाँसले पुगेन भने तिनीहरूकै गोबर मुत हुन्छ, पानी हुन्छ, पानी छर्किरख, फेरि घाँस बोलाउँछ, चरेर आउँछ। दाना किन पर्छ? पर्छ? घर दाना पानी खाएको बाख्रालाई दाना पानी नुन कसरी काहीँ काहीँ नहेरे मिरुवा छौरो ल पछारोस्, पछार्छ, जङ्गलमा चरेर आउँछ, खान्छ। गाई बस्तुको लागि छुट्टै एउटा घर, बस्तीलाई एक ठाउँ बनाएर लिएर दिनभरि काम गर्छ, त्यहाँ जाली खान जान्छ। अनि गोजीमा नोट दैनिक कमाइ आइरहेको हुन्छ। कतिवटा खसी काट्ने? दिनको एउटा बजारमा 100वटा खसी काट्नु पर्यो भने नि तिनवटा डाँडामा 3-3 हजार दरले बाख्रा पाल्दाखेरि पनि दिनको 100वटा खसी दिन सकिँदैन यार। सकिन्छ दिनौँ 100वटा खसी दिन? साग पुऱ्याउन सकिँदैन, खसी पुऱ्याउन सकिन्छ? बजार आफै बन्छ, उत्पादन आफै हुन्छ। अनि तलमाथि गर्दाखेरि नाभा हुन्छ, नाभा हुँदा धनी हुन्छ। यति जाब गर्नलाई कसले रोक्छ, कसले छेड्छ?
होइन, यो भिजन तपाईँको भिजन छुट्टै छ होइन, तर अहिलेका नेताहरूमा अलिकति जज गर्नु पर्दाखेरि क्या अबको विकास चाहिँ यिनीहरूले गर्छन् कि यसले केही विकास गर्छ कि भन्ने जज गर्नुपर्दा अहिलेका शीर्षस्थ नेताहरूमा जस्तो कि प्रचण्डजी र ओलीजीमा जज गर्नुपर्दा
तिनीहरूको कुरो छोडिदिनु भने अहिलेको वडामा गएर उठेको छ नि पालिकाको अध्यक्ष, त्यो फटा पनि काम छैन भने यिनीहरूको पार्टीको त्यहाँको बजेट कसरी खाने भनेर बसिया छ। मेरो गाउँ काभ्रे दुइटै ठाउँमा मेरो दुईवटा पालिका, म दुईवटा पालिकासँग आबद्ध राख्छु। पाँचखाल एउटा, मेरो खेतबारी पाँचखाल हो, र हिजो मैले जागिर सागिर खाने पनि पाँचखाल, मेरो चिया खाने दोकान पनि पाँचखाल होइन। बिचमा खोलो छ, पारी घर छ, वारी पाँचखाल, पारी मण्डन देउपुर, त्यो अवस्थामा छ। म पाँचखालसँग समन्वय राख्छु, म मण्डन देउपुरको नागरिकता बोकेर हिँडेको छु र घर पनि मण्डन देउपुर छ मेरो। दुइटैका पालिकाका अध्यक्षहरूले त्यो बस्तीलाई भूकम्पले जम्मै भएर सिद्ध्याएको बेला यो बस्ती अलिकति एकीकृत गरौँ र हामीले एकीकृत गर्दाखेरि डम्पिङ साइट कहाँनिर राख्ने, त्यो साइड हामीले छुट्याएर त्यहाँको मान्छे झिकेर हामीले अलिकति विकसित ठाउँमा तानौँ। अनि हामी कहाँ उत्पादन हुने फ्याक्ट्रीहरू राख्ने, फ्याक्ट्रीको कारणले गर्दाखेरि चाहे भट्टा राखौँ, चाहे होइन आसफाल्ट प्लान्ट राखौँ, चाहे जेसुकै उद्योग राखिसके पछाडि चिनी मिलै राखे जे राखे पनि त्यो राख्ने बित्तिकै हामीले त्यसलाई वातावरणीय प्रभाव पर्ने हुन्छ। त्यसको लागि मान्छे नबस्ने ठाउँलाई औद्योगिक क्षेत्र छुट्टै राखौँ पालिका अन्तर्गत नै। अब औद्योगिकबाट आएका फोहोरहरू र जनताका फोहोरहरू मानव बस्ती नभएको ठाउँमा लिएर गएर राख्ने गरी त्यहाँको मानव बस्तीलाई पहिल्यै झिकेर हामीले विकसित ठाउँमा राख्यो भनेदेखि त्यो सुरक्षित भएर आइसक्थ्यो, त्यो ठाउँ हामीलाई उपयुक्त हुन्थ्यो। जुन अविकसित हुन्थ्यो, विकास गर्दाखेरि त्यहाँको ठाउँ दुर्गम हुन्थ्यो। बाटो बनाएर लगाइदिए पछाडि ट्रकलाई दुर्गम हुँदैन होइन, मान्छे नभए पछाडि दुर्गन्ध आउँदैन, नाक नभएपछि, नाक नभएको ठाउँ गन्ध आउँछ, नाक झिकेर राखिदिए पछाडि सिद्धियो काम। त्यति सोच नगरेपछि फाँट जोगाउने भन्ने, जग्गा छुटाउँछु भन्ने, यो कृषि, यो सहरी, यो आवासीय भनेर नौथरी जग्गा छुटाउने। अनि जसको जग्गा घडेरीमा बिक्नु पर्ने छ, एउटा घडेरी दिन्छस् भने तैँले एक रोपनी जग्गा टुक्रो बनाएर बेच भनेर सिफारिस दिने। सिफारिस दिए पछाडि 20 लाख रुपियाँ आनाले 4 आना जग्गा खाइदिए पछाडि 80 लाख हो नि जस्तो बनाउनु पर्यो। 4000 5000 रोपनी जग्गा एकै ठाउँमा 5000 रोपनी जग्गा भए पछाडि 1000 रोपनी जग्गा केमा जान्छ? खुल्ला क्षेत्र हो। अनि बाटो हाल्नु पर्यो सबैका घरा, बाटो र खुल्ला क्षेत्र राख्दाखेरि जान्छ हो। त्यो 1000 रोपनी गए पछाडि 3000 रोपनी जग्गा जसको उसैलाई फिर्ता गर्दै 1000 रोपनी फ्रीमा पाइन्छ। फ्रीमा पाएको जग्गा उधारोमा बेच 2% ब्याजमा, कसलाई? त्यही देशको त्यही पालिकाको जनतालाई। एकै ठाउँमा 1000 रोपनी जग्गामा 3 टाका दरले घटेर हिसाब गर्नु। मैले बाटो साटो जम्मै कटाइसकेँ, चारवटा दरले 4 आना जग्गा हुन्छ। मैले 5 आना दरले हिसाब राखिदिएँ, 5 आना जग्गा 3टा हिसाब गर्नुहोस्, 3000 घर त्यहाँ बन्छ। त्यो नयाँ बाहिरको 6 महिना नि खान नपुग्ने सुकुम्बासी सबैले लिएर आएर घर बनाउनलाई ऋण पनि हालिदिने, त्यही घर धितो राखेर त्यो हाल्दै। अनि स्थानीय ती छ मान्छे प्लस उसको 30% जग्गा आएछ, त्यसले बेचेर अरू मान्छे थपो, उसको पनि बिक्री हुन्छ नि। अनि 4 देखि 5 हजार घर एकै ठाउँमा भए पछाडि त्यो सहर भएन। 5000वटा घर भए पछाडि किराना पसल कतिवटा चल्छ, डेरी कतिवटा राख्ने, मोबाइल पसल कतिवटा राख्ने, अनि पर्दा, सिरक डहना, कपडा, फेन्सी, कस्मेटिक, कपाल काट्ने, डेरी, औषधि कतिवटा राख्ने। अनि त्यो सबै सामान लिएर यसलाई ट्याक्सी चाहिएला, टेम्पो चाहिएला, होलसेल गर्नलाई माइक्रो भ्यान चाहिएला, मारुति भ्यान, यी जब भन्नु कस्तो कुरो त्यति गइसके पछाडि कतिजनाले रोजगारी पाउँछ त्यहाँ?
होइन, यी त विस्तारित विकासहरू भए नि।
राज्यले तलब दिनुपर्छ त्यसलाई, किराना पसले साउलाई। आफै व्यापार गर्छ, आफैले खान्छ, मान्छे डिपेन्डेन्ट हुन्छ, एउटाले अर्काको सुविधा लिन्छ। होटल कतिवटा चलाएर बस्ला, यी सबै सुविधाहरू। त्यहाँ कतिवटा बैङ्क चालन, बैङ्कलाई कर्मचारी चाहिएला, स्कुल कतिवटा होलान्, त्यहाँ मास्टर चाहिएला, रोजगारी आए आफै सेल्फ। अब राज्यले व्यवस्थापन गर्नलाई 100-150 अरू सरकारी कर्मचारी राख्दै त्यहाँ, नयाँ तलब पनि खाने मान्छे भयो। अब घरै घर भए पछाडि सहर भइहाल्यो नि। बुद्धनगरमा बसेका मान्छेलाई 20 वर्ष भयो, बानेश्वरले चिनिछ? कति वर्ष भयो बुद्धनगर बसे, चिन्छन् जम्मै बानेश्वरले, फलाना घर कहाँनिर छ भने देखाइदिन्छ। हाम्रो जान्न धुलेरबाट झरे पछाडि बोधराज नेउपाने घर कसको भनेर सोध्नु त, बसै नआएको मान्छे पहिलेदेखि बसेको मेरो उमेरको रहेछ भनेदेखि तपाईँ यति किलोमिटर पर जानु, त्यहाँनिर गएर यता यताबाट जानु, यहीँनिर पुगिन्छ भनेर नक्सा बनाएर देखाइदिन्छ मेरो घर। उता मेलम्ची ढाँडखोला गएर सोध्नुहोस्, युट्युबमा बोल्ने बोधराज नेउपाने घर कता भने, ए तपाईँ धेरै वर आइसक्नु भएछ, फर्केर जानुहोस् 10 किलोमिटर पर भनिदिन्छ। म अहिले भद्रपुर गठारमा बसेको छु, पत्ता लगाउनुहोस् घर, तपाईँ गएर सोधेर पत्ता लाग्छ? कसलाई सोद्धा भनिदिनु, खोइ यतैतिर भनिदिनु सुनेको छु, थाहा छैन मलाई भनिदिन्छ कि त्यही घर गएर सोध्नु पऱ्यो, यही हो घर भनेर म निक्लिन्छु, होइन भने छैन भरिलाई।
बोधराज सर, लामो समयपछि संवाद गर्न पाइयो, हामी अन्तिममा छौँ। अब नेपाली जनतालाई केही सूचित गराउन चाहनुहुन्छ, केही आह्वान गराउन चाहनुहुन्छ?
अहिले भनेको कुरो बुझिने गरी दुईचोटि सुन भन्छु, त्यति भए पुग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।